बाट खाता लगाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ फुटसालाका सञ्चालक सूर्य राईज्यू, नगेन्द्र लिम्बूज्यू, ऐसा दाहाल र अर्जुन गुरागाई कता हुनुहुन्छ? इटहरीमा स्वागत छ। अर्जुनको त होम टाउन हो।
बहकिलो छ, यसले पक्कै पनि ब्लास्ट गर्छ। र त्यसमा पनि कस्तो छ भनेदेखि नेपाल र भारत, भारतमा बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरूको सहकार्यमा एउटा राम्रो प्रोजेक्ट भएको छ। यो सुनौलो अभ्यास स्वरूप हो। विगतका दिनहरूमा ती अभ्यासहरू सफल भएका थिएनन् होला। अहिले अब यो बमबहादुरदेखि एउटा नयाँ इतिहास रचोस्, यो प्रोजेक्ट सफल होस् र यसले यो जुन नेपाल र भारतमा भएका सम्पूर्ण नेपालीहरूको लागि, किनभनेदेखि भर्खर भर्खर नेपाली चलचित्रहरूले एउटा राम्रो स्थान लिइरहेको छ, किनभने विदेशी चलचित्रहरूलाई विस्थापित गर्न सफल भइरहेको छ। किन त्यो भनेको चलचित्र राम्रो बन्नु नै हो। र जसरी नेपालमा, नेपाल अधिराज्यभरि जुन व्यापक रूपमा नेपाली फिल्महरू चल्न थालेको छ, भोलिको दिनमा हाम्रा नेपाल भाषी भारतीय दाजुभाइहरूको कारणले गर्दाखेरि भारतमा पनि त्यसरी नै नेपालको बजार विस्तार होस् भन्दै यो बमबहादुरबाट नै यो कार्यको सुरुवात होस् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
निर्देशक अनि एक्टर पनि हो। अनि यहाँ जोन भाइको यो फिल्म बमबहादुरमा काम गर्ने सुयोग मिल्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सञ्जीव भाइ जो निर्माता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो बमबहादुर फिल्ममा हाम्रो 1986को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भएको थियो, भारतवर्षको दार्जिलिङदेखि सुरु भएको थियो, अनि त्यो आन्दोलनको बारेमा केही झलकहरू यस चलचित्रले समेटेको छ। अनि यो चलचित्रले नयाँ आउने जुन चाहिँ जेनेरेसन छ, अवश्य त्यो जेनेरेसनलाई एउटा हाम्रो आन्दोलन के खालको थियो, कस्तो किसिमले सुरु भएको थियो, त्यसको बारेमा केही मात्रामा भए पनि, केही रूपमा भए पनि यसले जानकारी दिलाउनेछ अवश्य पनि। अनि यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै, स्पेसल्ली मेरो बाबु हाम्रो सौगात मल्ल, उहाँ एकदमै सशक्त कलाकार हुनुहुन्छ नेपालबाट। अनि उहाँको थुप्रै चलचित्रहरू मैले हेरेको पनि छु, मलाई साह्रै मनपर्ने। उहाँसँग काम गर्न पाउने एउटा सुयोग मिल्दाखेरि म ईश्वरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि मेरो बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
सबै हजुरहरू सबैलाई धन्यवाद छ है। अनि यो फिल्मको म्युजिक बारेमा भन्नुपर्दा चाहिँ हामी जोन सर अनि हामी सञ्जीव सरसँग त पहिला फिल्ममा पनि काम गरिरहेको थियौँ है। अनि लास्ट इयरको कुरा थियो, जोन सरले मलाई दिपकज्यू एउटा यस्तो यस्तो फिल्म छ, गाना बनाउनु पर्छ है अनि हुन्छ भनेर हामी फोनमा मात्रै कुरा गर्दै थियौँ। अनि त्यसको बाद मेरो घरमा अलिकति आमा बिमारी हुनुभएको कारणले गर्दा चाहिँ मैले कन्टिन्युटी दिनु सकिनँ। अनि त्यसको बाद फेरि हाम्रो कति लगभग 6-7 महिना बाद भएन। अनि त्यसको बाद चाहिँ हामी जब भेट्यौँ, भेटेको पछि चाहिँ त्यहाँदेखि हामी कन्टिन्यू फोनमा बसेर या ओभर the phone हुन्छ या भेटेर हुन्छ, दिपकज्यू यस्तो यस्तो हुन्छ, जनज्यू जन सर यस्तो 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 गर्दै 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 आज यो गाना चाहिँ हामीले तयार गर्न मतलब रेडी गर्न सक्यौँ है। गीत बनाउनु र यो गीत बनाउनुमा चाहिँ च्यालेन्जेस र डिफ्रेन्स चाहिँ के थियो भने यो गीतमा चाहिँ मैले कुनै शब्द पनि कुनै गलत शब्द मैले अलग प्रयोग गरेँ भने त्यसको छुट्टै अर्थ हुन सक्थ्यो र एकदम आफूलाई सोच विचारेर एकदम सठिक जग्गामा राखेर ध्यानपूर्वकले यो गाना बनाउनु परेको। अनि आज यो गीत तयार भएको छ र बुढा सुब्बामा तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much.
सहभागी हुनुमा हाम्रो आदरणीय निर्माता श्री सञ्जीव शमशेरज्यू, साथै आदरणीय निर्देशक श्री जोन राईज्यू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपालका एकमात्र दबाङ कलाकार भन्छु म, किनभनेदेखि उहाँकोमा एउटा कलाको भोक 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 भन्छु म, त्यो भोकको कहिले पनि कमी मैले देखेको छुइनँ। सौगात मल्ल उहाँसँग एउटा काम गर्न पाउनु पनि मेरो लागि ठुलो सौभाग्य हो। हुन त मेरो यो तेस्रो फिल्म होला सायद उहाँसँग सँगै काम गरेको, र उहाँ पनि उहाँसँग जति नै काम गरे पनि त्यो काम गरिरहन मन परिरहने एउटा राम्रो कलाकार, खारिएको कलाकार। हुन त नेपालमा धेरै धेरै कलाकारहरू हुनुहुन्छ, तर त्यो भोक भएको कलाकार चाहिँ म उहाँलाई देख्छु। धेरै धेरै राम्रो कुरा हो। अनि यो जुन चाहिँ चलचित्र छ बम बहादुर, नामबाट तपाईँहरूलाई अचम्म लाग्छ होला, बम बहादुर, यो चाहिँ त्यहाँ भएका मानिसहरूको भित्र भएको उत्पीडनको बम विस्फोट भएको म बुझ्छु त्यो टाइममा। अनि त्यो चाहिँ कसले गर्छ भन्दाखेरि बहादुर भन्ने त नेपाली नै हुन्छ, प्रायः अङ्ग्रेजको जमानामा त्यसरी नै भन्ने गर्थ्यो। र त्यो एउटा हाम्रो गोर्खेहरूले त्यो आफ्नो भित्रमा भएको उत्पीडनलाई विस्फोट गरेको समय थियो 1986 साल। त्यो विषयमा हाम्रो एउटा चलचित्र बनिएको छ र यसमा हाम्रो सञ्जीव सर, साथै जोन सर, साथै समस्त क्र्यू सबैजनालाई, दिग्गज कलाकारहरू भास्कर प्रधान, महेन्द्र बागदास, हाम्रो भुजेल, मदन भुजेल, साथै अन्य अन्य कलाकारहरू सबैलाई धन्यवाद दिँदै यो चलचित्रमा काम गर्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो र धन्यवाद तपाईँहरू। Thank you, thank you so much. सबैले हेरिदिनुहोस्। Thank you.
र मैले उहाँसँग अब काम गर्नु पाउँदा है म एकदमै खुसी छु उहाँसँग है। र उहाँले भन्नुभयो कि उहाँ सरसँग हामी कुरा गरौँ अनि त्यसपछि चाहिँ हामी सुरु गर्नुपर्छ भन्दा मैले हजुरसँग उहाँसँग मैले भनेँ कि सरसँग एकपल्ट कुरा गर्नुहोस् अनि हामी त्यसपछि अगाडि बढौँ न भन्दाखेरि चाहिँ ठिकै उहाँसँग पनि कुरा मिल्यो है। र त्यसपछि हामीले चाहिँ सुरु गरेको है 2000 हामीले 23को सेप्टेम्बरदेखि सुरु गरेको हो र लगभग आज यस्तै 1.5 वर्ष जस्तो भइसक्यो है। र अझ हामी यहाँसम्म आइपुग्नुमा सफल भयो। र अब आउँदो हाम्रो डिसेम्बर 20 तारिक चाहिँ प्यान इन्डिया अनि प्यान नेपालमा रिलिज भइरहेको छ है। र हजुरहरू सबैजनाले गएर एकपल्ट हलमा नजिकको सिनेमा गएर हेरिदिनुहुन्छ भन्ने एकदमै म आशा राख्दछु है। र माया गरिदिनुहोस् है। धन्यवाद।
तर्फबाट न्यानो हार्दिक अभिवादन। म बेसी समय लिन चाहन्न, अलिक समय पनि कम्ती छ अनि मेरो नेपाली बोल्ने तरिका त्यति मिठो छैन, माफ गरिदिनुहोस् पहिल्यैबाट। मेरो कति वाक्यहरू तलमाथि हुन्छ है। मेरो यो के भन्छ व्याकरण पनि ठिक हुँदैन कहिले कहिले। र बम बहादुर फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि दार्जिलिङमा भनौँ, दार्जिलिङ डुवर्समा आजभन्दा 38 वर्ष अघि, अब उताको हिसाबले 1986 पर्यो, 38 वर्ष अघि एउटा ठुलो आन्दोलन भएको थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा, तर भारतकै संविधानभित्र। त्यो आन्दोलनलाई हामीले आधारित गरेर हामीले एउटा चलचित्र निर्माण गरेको छौँ। त्यसरी नै मैले विशेष त्यो समयमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो पुर्खाहरूले भोगेको उहाँहरूको सङ्घर्षको कथाहरूलाई लिएर यो कोरिएको कथा हो बम बहादुर है। अनि उहाँले भन्नुभएको जस्तै जब मैले बम बहादुर यो लेख्नु सुरु गरेँ तबदेखि नै मैले सौगत मल्लज्यूलाई नै सोचेँ, किनभने यो बम बहादुर जुन चाहिँ क्यारेक्टर छ उहाँ बाहेक अरू कसैले पनि गर्नु सक्दैन भन्ने मलाई त्यो भएको थियो, किनकि उहाँको म डाई हार्ट फ्यान हुँ। जब मैले काब्बेनी हेरेँ तबदेखि उहाँ मेरो एउटा सुपरस्टार बन्नुभएको थियो। त्यस पश्चात लुट आयो, लुटले त देशमा आगो लगायो भनौँ। त्यसपछि अरू फिल्महरू आउँदै गयो अनि उहाँलाई पाउनु नै म अनि मेरो टोलीको लागि सबैभन्दा सौभाग्यको कुरा भन्छु म है। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सौगत मल्लज्यू। अनि उहाँलाई मैले कसरी भेटाएँ भने एउटा जार भन्ने फिल्म जहाँ सौगत मल्लज्यूले अभिनय गर्नुभएको छ, जार पनि आउनेवाला हो, हाम्रो इन्द्रप्रसाद राईको कथामाथि आधारित।
इन्द्रबहादुर राई हजुरको कथामाथि आधारित जार पनि आउँदैछ। जारको पनि म हजुरलाई अलिकति भनिदिइहालेँ है। अनि उहाँ जारको डाइरेक्टर फुर्बा लामाज्यू हुनुहुन्छ। अनि मेरो एक कलेजमेट, उहाँसित कुरा गरेर लु के हो तिमी मात्रै खेलाउँछौ क्या हो सौगत मल्ललाई, मलाई पनि यसो कन्ट्याक्ट गराइदेऊ न हो भन्दाखेरि पक्का पक्का भने मैले। त्यस पश्चात मलाई उहाँसित सायद हाम्रो फुर्बा लामाज्यूले कुरा गर्नुभयो होला। त्यसपछि मलाई नम्बर दिनुभयो, उहाँलाई डायल गरेँ मैले। त्यसपछि उहाँले भन्नुभयो, मैले भने सौगत मल्लज्यू एउटा मैले कथा लेखेको छु, एउटा स्क्रिप्ट रेडी छ, मैले त हजुरलाई नै सोचेर लेखेको थिएँ, हुन्छ नि त पठाइदिनुहोस्, म पढ्छु भन्नुभयो। त्यसपछि मैले त्यो स्क्रिप्टलाई रातभरि सच्याएँ, रातभरि सच्याएँ, यति साह्रो एक्साइटेड भएँ म, अब सौगत मल्लज्यूसित बोल्नु पाएँ अनि उहाँलाई म स्क्रिप्ट पठाउँदैछु भन्ने हिसाबले। अनि उहाँलाई मैले स्क्रिप्ट पठाएँ भोलि बिहान। त्यसपछि मैले सोचेँ अब सुपरस्टारहरू हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, 10-15 दिन बादमा फलोअप गर्नुपर्छ होला मैले सोचेको थिएँ। तर सौगत मल्लज्यूले लगत्तै 2 दिन बाद मलाई कल गर्नुभयो। मेरो मुटु त ढुक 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 भयो। त्यसपछि मैले हेलो मात्रै भनेको थिएँ, सौगत मल्लज्यूले तपाईँको सेड्युल कहिले राख्नु भएको छ? त्यति नै मेरो लागि के भन्नुभयो है, म यति खुसी भएँ। त्यसपछि हाम्रो बातचित सुरु भयो अनि उहाँ पनि अनबोर्ड आउनुभयो अनि त्यसरी नै हामीले यो सुटिङलाई कम्प्लिट गऱ्यौँ। अब यो कथा हाम्रो भारतीय नेपालीहरूको इतिहास बोकेको कथा हो बम बहादुर है। उहाँले भन्नु, जीवन पराजुलीज्यूले भन्नुभएको जस्तै सिमानाले हामी अलग छौँ, फरक छौँ है, तर भाषा संस्कृति हाम्रो एउटै हो। हामी पनि दसैँ मनाउँछौँ, हामी पनि तिहारै मनाउँछौँ, हामी पनि मादल बजाउँछौँ हजुरहरू जस्तै। र म यति मात्रै भन्न चाहन्छु, विशेष मिडियाकर्मीहरू जो जो उपस्थित हुनुहुन्छ, म हजुरहरूलाई पनि गुहार्छु, किनभने प्रचार प्रसार बिना केही पनि हुन सक्दैन आजको दिनमा। हजुरहरूलाई म ओखली ढिकी प्रोडक्सन्सको तर्फबाट निवेदन गर्दछु, तपाईँले सक्दो प्रयास गरिदिनुहोस्, प्रचार प्रसारमा हामीलाई सहयोग गरिदिनुहोस् ताकि हाम्रो फिल्म हरेक गाउँ घर हरेक मोबाइलमा पुग्न सकोस्। अनि अब यो फिल्मको सफलताको कुरा गर्दाखेरि एक त मिडियाकर्मी माथि भर पर्छ, अनि भनिन्छ हामी सबैलाई थाहा भएको कुरा हो, कलाकार दर्शक बिना केही पनि होइन। त्यसै कारणले गर्दाखेरि फेरि म सबै मिडियाकर्मीहरूलाई निवेदन गर्दछु। अनि नेपालका सारा जनता अनि नेपालका कलाप्रेमी व्यक्तित्वहरू सबै दर्शकलाई म रिक्वेस्ट गर्दछु, हजुरहरू आइकन 20 डिसेम्बर भन्छौँ हामी, यहाँ पुस 5 गते फिल्म रिलिज हुँदैछ प्यान नेपाल, हजुरहरू सबैजना आइकन हेरिदिनुहोस् भनिकन म निवेदन गर्दछु। अनि मेरो दुई शब्दलाई यहीँ टुङ्गाउँदछु। धन्यवाद।
एकदमै नयाँ हुनुहुन्छ। बम बहादुर है, त्यसको प्रचार प्रसारको निम्ति हामी यहाँ आएको छौँ है। हामी ठुलो आशा बोकेर आएको छौँ है, तपाईँहरूले प्रचार प्रसारमा हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर है। आज नेपाल अनि दार्जिलिङ है, हामी जुन भेगमा बसिरहेको छौँ है, नेपाललाई दुख्दाखेरि हामीलाई पनि दुख्छ है। अनि मलाई आशा छ कि तपाईँहरूले हाम्रो विषयवस्तु जुन कथा जुन हामीले उठाएका छौँ है, त्यसलाई माया गरिदिनुहुन्छ भनी है। हामीले 86को आन्दोलनको कुरालाई उठाएका छौँ, जसरी आज हामीले सुनिरहेको छौँ फिल्म मार्फत है, यहाँ जनयुद्धको कुराहरू है, त्यस्तै नै हाम्रो पनि उतानिर एउटा आन्दोलन भएको थियो है, चिनारीको आन्दोलन है, 86को आन्दोलन। त्यसमाथि हामीले एउटा सानो आज हामीले एउटा कथालाई टिपेर बनाएको फिल्म हो यो बम बहादुर है।
हामीलाई आशा छ कि नेपालले पनि हामीलाई माया गर्नुहुन्छ भनी है, हाम्रो कथालाई चाहिँ स्वीकार्नुहुन्छ भनी है। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
म निशा रसाइली सिक्किमबाट। अनि हाम्रो सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरूले हामीलाई आएर सहयोग गर्नुभयो है। हाम्रो सौगत मल्ल सर आफ्नो बहुमूल्य टाइम निकालेर है हामीसँग यसरी आएर हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो यो। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टली चाहिँ म आफ्नो डाइरेक्टर सरलाई है, जन राई सरलाई म धन्यवाद दिन चाहन्छु। मलाई अब यस्तो राम्रो मुभी है, स्टोरी यस्तो राम्रो छ, मलाई सुट गर्ने बेलामा त मलाई स्क्रिप्ट पनि थाहा थिएन, जबसम्म मेरो सुट थियो स्क्रिप्ट पनि थाहा थिएन। अनि त्यसको लागि चाहिँ अब जन सरले है, हामी त फर्स्ट टाइम भेटेको हो, पहिला भेटेको पनि थिएनौँ। अनि सरले अब नभेटिकन मलाई यति धेरै ट्रस्ट गर्नुभएर है मलाई यो फिल्मको लागि राम्रो एउटा क्यारेक्टर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सञ्जीव सार्की सरलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो एन्टायर टिमलाई, बम बहादुरको एन्टायर टिमलाई thank you so much यति साह्रो हार्डवर्क गरिदिनु भएकोमा है। अनि यो फिल्मको बारेमा भन्नुपर्दा है, अब सबैजनाले भनि नै सक्नु भएको छ, यो चाहिँ एउटा 1896को 86को आन्दोलनको सरी 86 86को आन्दोलनको बारेमा लेखेको कथा हो है। अनि अब म सिक्किमको भएर हाम्रो छुट्टै जग्गा भयो, अनि अब मलाई त्यस्तो आइडिया थिएन क्या अब 86मा के भएको थियो भनेर, किनभने सिक्किम अनि अब दार्जिलिङ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट भएर अनि मलाई स्क्रिप्टमा पनि त्यस्तो केही थाहा थिएन। अन्त जब म यो सुट गर्नु थालेँ है, त्यहाँदेखि चाहिँ अब हाम्रो लोकेसनमा होस् या जतिजना पनि हुनुहुन्थ्यो है, जसले चाहिँ अब त्यो टाइममा फेस गर्नुभएकोहरू है, उहाँहरूको कुरा सुनेर चाहिँ अब एकदमै अब दुःख लाग्ने क्या, अब त्यस्तो भएको थियो, उनीहरूले एकदमै डरलाग्दो स्ट्रगल गर्नुभएको थियो त्यो टाइममा होइन। अनि त्यो सबै यो मुभीमा देखाएको छ है। तपाईँहरूले सुन्नु, कतिजनाले सुन्नु भएको छैन होला 86को बारेमा है, कतिजनाले सुन्नु भएको होला तर फेस गर्नु भएको छैन, फिल गर्नु भएको छैन होला। अनि मेरोबाट रिक्वेस्ट छ कि हामी सबैजनाकोबाट रिक्वेस्ट छ कि तपाईँहरूले यो मुभी जरुर हेर्नुहोस् है, किनभने हाम्रो हिस्ट्री पनि नेपालीको छुट्टै जग्गा भए पनि हामी नेपाली नेपालीको हिस्ट्री जान्नु जरुरी छ जस्तो लाग्छ है। अनि यो मुभी एकदमै राम्रो बनेको छ, त्यति हो, तपाईँलाई रिक्वेस्ट छ है, हामीलाई सपोर्ट गरिदिनुहोस्, यो मुभी हेरिदिनुहोस् भनेर। Thank you.
छ र काठमाडौँदेखि विराटनगर, धरान र यहाँ वरिपरिको सबै ठाउँबाट आइदिनु भएको छ। त्यसको लागि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबभन्दा पहिला त यो बम बहादुरमा चाहिँ जसरी मलाई विश्वास गरेर यो पात्रको लागि मलाई छनौट गरिदिनु भएको छ, प्रड्युसर, डिरेक्टर यहाँहरू सबैलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्तो संवेदनशील विषय यो 86को आन्दोलन जुन उहाँहरूले तयार पार्नुभएको छ, त्यसमा चाहिँ मलाई जसरी विश्वास गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै उहाँहरूको म ऋणी भएको छु। र जसरी मैले स्क्रिप्ट चाहिँ नि पढ्दाखेरि यो चाहिँ मलाई आफ्नै कथा जस्तो, आफ्नै नेपाली, आफ्नै यहीँको मैले नै आफैले भोगेको जस्तो फिल मलाई चाहिँ नि भएको थियो र म एकदमै भावुक पनि भएको थिएँ यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ। र यसमा चाहिँ नि मैले अलिकति पनि सोच्न समय लगाइनँ कि यो फिल्म मैले गर्छु कि गर्दिनँ भन्न चाहिँ, होइन। एकदमै समय चाहिँ नि त्यो बेला एकदमै गाह्रो थियो, अब यताउति फिल्महरू थियो, तर अलि भावुक बनाएको थियो यो कथाले चाहिँ नि मलाई, होइन। अनि त्यसले गर्दाखेरि पनि मैले सोच्न खासै समय लगाइनँ अनि मैले गर्छु भनेर मैले निर्णय गरेको थिएँ। र हामी सबैले यहाँ अब नेपालमा बस्ने जतिले पनि यो फिल्म हेर्नुहुन्छ, उतातिर त अब पक्कै पनि भनौँ न उतातिरको कथा हो, उतातिर छुन्छ, तर यतातिर त कसरी छोला भन्ने लाग्छ भने यो चाहिँ नि एकदमै गलत जस्तो लाग्छ, होइन। मलाई चाहिँ नि अब आफ्नै कथा, हामी सबै भोगिरहेकै कथा जस्तो लाग्छ। र त्यो भएर पनि भनौँ न म एकदमै इन्ट्रेस्टेड थिएँ यो कथालाई कसरी बुनिन्छ होला, कसरी गरिन्छ होला भनेर। र जसरी त्यहाँ गइयो अनि जुन खालको सम्मान होइन, जुन खालको सम्मान मैले पाएँ, एउटा एक्टरलाई गरिने सम्मान, त्यहाँदेखि म एकदमै खुसी छु भनौँ न। त्यो ठाउँ मेरो एकदम प्रिय ठाउँ भएको छ। जुन जुन ठाउँहरूमा हामीले सुटिङ गऱ्यौँ, दार्जिलिङको होइन, कालिम्पोङ हजुर, त्यहाँको र वरिपरि अरू ठाउँहरूमा पनि हामी गयौँ कति, हजुर हजुर हजुर, गोरुबथान हजुर, सबै ठाउँहरूमा एकदम राम्रो भनौँ न मैले माया पाएँ, न्यानो माया पाएँ। त्यो मलाई हमेसा नै याद रहिरहन्छ। अनि जसरी दिग्गज कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ, दाईहरू यहाँ आउनुभएको छ होइन, भरत दाई, भास्कर दाई यहीँ हुनुहुन्छ, दिग्गज कलाकारहरूसँग उहाँहरूसँग जसरी चाहिँ नि भनौँ न त्यहाँ काम गर्ने एउटा वातावरण मिल्यो, त्यसको लागि पनि म एकदमै आफूलाई एउटा भाग्यमानी ठानेको छु। र अरू हाम्रो दिग्गज एक्टर हुनुहुन्छ उताको,
महेन्द्र बागदास,
हजुर हजुर, महेन्द्र दाजु, हजुर हजुर, मदन भुजेल हजुर, धेरै राम्रो कलाकारहरू हुनुहुँदो रहेछ।
मदन भुजेल,
त्यसरी काम गर्ने मौका पाउँदाखेरि आफैलाई पनि एउटा एकदमै खुसी लागेको थियो मलाई होइन। र फेरि पनि उहाँहरूसँग काम गर्ने मौका मिलोस्, यहाँहरूसँग फेरि फेरि पनि काम गर्ने मौका मिलोस् र एउटा राम्रो फिल्म बनेको छ जस्तो लागेको छ मलाई होइन। मैले आफूले हेर्ने मौका अहिलेसम्म पाएको छैन, तर एकदमै उत्सुक छु म हेर्नलाई होइन। र पक्कै पनि यसले हामी सबैको मन जित्नेछ भनेर मैले विश्वास लिएको छु। यहाँहरू सबैले हेरेर एउटा के लाग्छ त्यो चाहिँ नि हामीलाई भनिदिनुहुन्छ भनेर चाहिँ नि हामी विश्वास लिएका छौँ। त्यसको लागि यहाँहरू सबैलाई म आफ्नो तर्फबाट
क्यारेक्टरको बारेमा,
क्यारेक्टरको तर्फबाट मलाई आफूले भन्नै हुन्छ। अब धेरै जस्तो त अब टिजर टेलरहरू आइसकेकै छ होइन, त्यो मलाई थाहा नै हुँदैन कि कति भन्ने कति नभन्ने भनेर होइन। म चाहिँ त्यो कुरामा अलिकति ऊ छु होइन, भन्दा भन्दै म भनिदिन सक्छु, सबै कथा आउला होइन। तर एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, जुन क्यारेक्टर मैले सायद अहिलेसम्म गरेको छैन होला कि होइन जस्तो लाग्छ मलाई। यस्तै खालको जुन यसले जुन भाव बोकेको छ त्यस्तो खालको क्यारेक्टर चाहिँ नि अब त्यसरी एकदमै नयाँ एकदम त्यसरी भन्न मलाई अलि राम्रो लाग्दैन होइन। तर मैले गरेको अनुभवहरू भन्दा यो अलिकति बेग्लै थियो होइन, अलिकति बेग्लै खालको थियो। अनि त्यहाँको लवजहरू, त्यहाँको ऊहरू समात्न अलिकति रमाइलो भएको थियो मलाई। उहाँहरूको मद्दतले गर्दा मैले त्यो सफल कति भएँ त्यो चाहिँ तपाईँले अब हेरिदिएपछि नै थाहा हुन्छ होला होइन। र अब त्यही मैले भनेँ नि, आफ्नो विषयमा अलि भन्नै अलि उ लाग्छ,
नभनेको बेस्ट।
नभनेकै बेस जस्तो लाग्छ। हजुर हजुर हजुर, कठिन त त्यस्तो होइन, यो चाहिँ नि खासमा कस्तो हो भन्दाखेरि मैले अघि पनि भने, पढ्दाखेरि मलाई यहीँको कथा जस्तो लाग्यो सबभन्दा पहिला त होइन।
यहाँहरूको केही प्रश्न?
यहीँको कथा अब हामी नेपालमा पनि थाहा छ सबैलाई होइन, यहाँको घटना अब लगभग लगभग त्यही नै खालको घटना, हजुर त्यही नै खालको चिज हो यहाँ पनि। र त्यो सुन्दै आइरहेको, पत्र पत्रिकामा पढ्दै आइरहेको र भनौँ न हामी सानो हुँदाखेरि यहाँ यस्तो केही घटना भइरहेको छ, त्यहाँ त्यस्तो भइरहेको छ भन्ने कुरा हामीले सुनि नै राखेको हो होइन। र पत्र पत्रिकामा पढि नै राखेको हो, मान्छेहरूको अनुभवहरू हामीले सुनि नै राखेको हो। अनि त्यो भएको हुनाले पनि मलाई आफ्नै कथा जस्तो लागेको थियो, नेपालमै घटेको घटना हो। मलाई चाहिँ मेरो विचारमा म नेपालमा मात्रै के भन्नु, यो त सारा संसारको हो, सबै ठाउँमा यस्तो घटनाहरू भइ नै राखेको हुन्छन् र सबैले नै त्यो कुरालाई आत्मसात गर्न सक्छन् जस्तो लाग्छ होइन। अब हामी त झन् अब भनौँ न एउटा एक्टर भइसकेपछि भनौँ न त्यो पढ्दाखेरि नै हामीले फिल गर्न थालिहालिन्छ, त्यहाँको सिचुएसन त्यही नै दिइएको हुन्छ, मान्छेहरूको भावहरू त्यही नै पोखिएको हुन्छ होइन, त्यही नै लेखिएको हुन्छ, त्यो भावलाई हामीले समात्ने हो। र सुनि नै राखेको कुराहरू भनौँ न, नेपालमै यहीँ कतातिर नेपालको यो ठाउँमा यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ, प्लस इन्डियामा भारतमा यस्तो भइरहेको छ, सिक्किममा यस्तो यस्तो खालको कुराहरू धेरै सुनेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि त्यसलाई समात्न अलिकति सजिलो भयो जस्तो लाग्छ। भाव हामीले समात्ने कुरा हो होइन।
भाषाको कुरा गर्नु हो भने नेपालको भाषा अनि हाम्रो दार्जिलिङे नेपाली भाषा अलिक भिन्नै पाउँछ।
हामीले है, हजुरहरूले अलिकति अर्कै शब्द प्रयोग गर्नुहुन्छ भने हामीले अर्कै शब्द प्रयोग गरिरहेको हुन्छौँ।
हजुर हजुर
भाषामा जुन यो डायलग जुन दार्जिलिङे भाषा प्रयोग गरेर गरियो यो मुभीमा है, यो भाषामा तपाईँलाई कतिको कठिन पर्यो या सजिलै पर्यो कि कस्तो अनुभव भयो त?
हजुर। अब यस्तो हो, सङ्गत थियो पहिलादेखि नै होइन। म अगाडिदेखि नै सिक्किम गइराख्ने, धेरै फिल्महरू पनि अगाडि गरिराखेको हुनाले, जस्तो सबभन्दा अगाडि त प्रशान्तसँगै मैले, प्रशान्त रसाइली होइन, ऊ चाहिँ नि त्यहाँखेरि नै मैले गरिराखेको हो, उसँग आउने जाने होइन। त्यसपछि धेरै समय म उतातिर बसेको छु आचार्य भन्ने फिल्मको लागि होइन, महिनौ दिन मैले त्यहाँ बिताएको थिएँ। अनि त्यसपछि जार भन्ने मुभी होइन, जुन चाहिँ नि त्यहाँ हामीले उता गऱ्यौँ, त्यसमा पनि अलिक समय हामीले निकै बितायौँ त्यहाँ। र उतातिरका साथीभाइहरूसँग बोलीचाली बसिराख्दाखेरि त्यो लयहरू गुन्जिराखेको हुन्छ र प्लस उहाँहरूको मद्दतले पनि यसलाई यसरी बोलाउँ सगरजी, यसरी गरौँ भनेर पनि भनिराख्नुहुन्थ्यो। त्यो भएर पनि त्यहाँ बस्दाखेरि उहाँहरूको मद्दतले पनि मैले धेरै कुराहरू र उहाँहरूलाई पनि वाच गरिराख्ने, त्यहाँ सुटिङको क्रममा पनि उहाँहरूले बोलिराखेको, सबैजना उतातिर होइन त्यसरी नै बोलिराख्दा हुँदाखेरि आफूलाई पनि त्यो कुराहरू क्याच गर्न अलिकति सजिलो भयो जस्तो लाग्छ। सबै उहाँहरूकै then हो भन्छु यो कुरामा चाहिँ।
जुन बम बहादुर चलचित्र छ यो रिलिज हुन गइरहेको छ नेपालमा पुस 5 गते अनि भारतमा 20 डिसेम्बरमा है, बजारमा यसले कतिको राम्रो यो देखाउला जस्तो कतिको आशा राख्नु भएको छ, कतिले मन पराइदिनुहुन्छ, दर्शकहरूबाट के कस्तो आशाहरू राखिरहनु भएको छ त?
हजुर हजुर, अब हामीले फिल्म गर्ने भनेकै अब आफूलाई राम्रो लागेर हो होइन, आफ्नो मन छोएर हो होइन। त्यतिसम्म मात्रै मेरो सोच हुन्छ जस्तो लाग्छ कि मलाई मन पऱ्यो भने सायद अरूलाई पनि मनपर्छ होइन। र उहाँहरूले चाहिँ नि त्यत्रो मेहनतले आफ्नै कथा हो, उहाँहरूको कथा रियल स्टोरीमा आधारित छ होइन। अनि सबै चाहिँ नि भारतमा मेरो विचारमा सबैले यो कुराहरू बुझ्नु भएको छ, त्यो समयलाई लिएर त्यसको दुःख, त्यसको पीडा यहाँहरू सबैलाई थाहा छ। र त्यसकारण एकचोटि हेर्न चाहिँ नि उत्सुक हुनुहुन्छ होला भन्ने मलाई पनि लागेको छ। र त्यहाँ मात्रै नभएर नेपालमै पनि होइन, आफ्नै कथा हो, मैले जुन भनेको बारम्बार भनिरहेको हुन्छु यो यहीँको कथा हो भनेर होइन। त्यो अब त्यस्तै अब धनी उहाँ त्यहाँ त नछुने कुरै भएन होइन। अनि मेरो विचारमा जहाँसम्म लाग्छ सबै दर्शकहरू यो हेरेर चाहिँ अलि भावविभोर चाहिँ हुनुहुन्छ होला। त्यो समयलाई एकचोटि फेरि सोच्ने, एकचोटि त्यो समयलाई लिएर चाहिँ नि मनमा चाहिँ नि त्यो कुराहरू आउँछ जस्तो लाग्छ। त्यो समयमा लिएर जान उहाँहरूलाई हेर्दा हेर्दै त्यो समयको याद दिलाउन सक्छ जस्तो लाग्छ। मैले अब के दिनु, अब फिल्म भनौँ न, अब एउटा फिल्मले चाहिँ नि त्यो समयलाई भनौँ न, त्यो समयलाई चाहिँ नि एकचोटि फर्काइदियोस् भनेको मतलब एकचोटि स्मरणमा ल्याइदियोस् होइन। र अब त्यस्तो दुःखद समय पनि सायद होइन अब भोगिएको रहेछ भन्ने कुरा आउने जेनेरेसनहरूलाई पनि एउटा थाहा हुन्छ भन्ने कुरा चाहिँ मैले लिएको छु। अहिलेको लागि त त्यति नै होला। फरक थियो, मैले गरिराखेकै अभिनयहरू, फिल्महरू, पात्रहरू भन्दाखेरि यो चाहिँ नि पात्र अलिक फरक थियो। प्लस अब 86को होइन जुन भाषा आन्दोलन थियो, त्यो समयलाई लिएर चाहिँ र त्यहाँको बोली, त्यहाँको भाषामा चाहिँ जसरी त्यहाँको लय लवज होइन जसरी चाहिँ नि लिएको छ, त्यो कुरा चाहिँ नि पक्कै पनि सबैलाई अलिकति फरक लाग्न सक्छ। र मैले यही आशा गरेको छु कि सबैले अब मेरो त्यो कोसिसलाई चाहिँ नि है यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई हेर्न आग्रह गर्छु। धन्यवाद भन्न चाहन्छु सबैलाई। हजुर।
इतिहास दोहोऱ्याउँछ। मूल उद्देश्य चाहिँ के हो भने यो फिल्म बम बहादुर बनाउनुको कि हामीले हाम्रो इतिहास कहिले पनि नभुलौँ है। किनभने अर्को उद्देश्य के हो भने त्यो आन्दोलन जुन चाहिँ भयो, जुन चाहिँ प्रकारले भयो, अब उसो त्यस्तो प्रकारको आन्दोलन चाहिँ नहोस् है। अब हामी अलिक अलग्गै प्रकारको समाज बनाऊ, भिन्न प्रकारको एउटा समाज बनाऊ, शिक्षित समाज बनाऊ। अब दिमागले हामी लडौँ है, खुकुरी र बन्दुकले होइन भन्ने पनि मैले त्यसरी सोचेर चाहिँ मैले लेखेको हो। अनि यो फिल्मले फेरि अब आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फिल्म बनाएको होइन। जुन चाहिँ आन्दोलन भयो, किनभने अरू देशहरूतिर त मान्छेहरू लड्छ आफ्नो इतिहासको जगडा गर्नलाई, जगडा भन्छ होइन, इतिहास बचाउनु, लेखिनुपर्छ हाम्रो माटोमा यो यो यस्तो यस्तो घटनाहरू घटेको थियो, यो मेटिएर नजाओस्, लेखियोस् होइन।
इतिहासको पान्नाहरूमा लेखिएको हुनुपर्छ भन्ने कुराहरू उता दार्जिलिङमा मैले एउटा इन्टरभ्यूमा भन्दै थिएँ। यस्तै प्रश्न तपाईँले जस्तो प्रश्न गर्नुभएको थियो कसैले। म त यतिसम्म चाहन्छु कि त्यो जुन चाहिँ हाम्रो सङ्घर्ष थियो त्यस बेलाको, त्यो चाहिँ हाम्रो स्कुलहरूको सिलेबसमा पनि इन्क्लुड भएको हुनुपर्छ, होइन? हाम्रो भावी पिँढी सन्तानहरूले त्यो किताब पढेर आफ्नो विगतलाई, आफ्नो इतिहासलाई बुझ्न सकोस्। त्यही हेतुले बनिएको हो यो कथा बम बहादुर। कुनै आन्दोलन सुरु गर्नु होइन चाहिँ गरेको होइन, गर्नलाई चाहिँ गरेको होइन। त्यस बुझ्नु सक्छ। विशेष अब म त्यति बेला यस्तै 7-8 वर्षको थिएँ होला त्यति बेला है। प्रिमियरमा हामीले एकदमै सकारात्मक रिभ्युजहरू पाएको छौँ। यो सबैले हेर्नै पर्ने रहेछ, कति मजाले देखाइएको रहेछ फिल्ममा है। हाम्रो छोराछोरी नाता नातिले पनि हेर्नुपर्छ। अब जब फिल्म लाग्छ हलहरूमा, हामीहरू हाम्रो डल्लै परिवारले हामी हेर्नु आउँछौँ। तर कसैले अब त्यो आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू उठाइन पनि है, किनभने त्यसरी बनिएको होइन यो है। त्यो हाम्रो जुन चाहिँ माग छ, माग त छँदैछ, समय लाग्ला होइन गोर्खाल्यान्ड प्राप्त गर्नुमा। त्यसको लागि हाम्रो लिडर्सहरू हुनुहुन्छ, नेतृत्वगणहरू हुनुहुन्छ, उनीहरूले आफ्नै हिसाबमा काम गरिरहेको हुन् है, गरिरहेका छन् र कुनै न कुनै दिन हामी पाउँछौँ होला भन्ने आशा त सबैकोमा नै छ।